आज देश सङ्कटबाट गुज्रिरहेको छ। देशको राजनीतिक स्थिरता छैन, देशमा स्थिरता बढ्दो छ, राजनीतिक द्वन्द्व दिनदिनै जटिल बन्दैछ, राजनीतिक बेइमानी, राजनीतिक छदम भेसी दृश्य बढ्दो छ। जनतालाई ढाँट्ने, आफैलाई भोट दिएका मतदातालाई झुक्याउने, जिताएका पार्टीलाई धोका दिने र बेइमानीको राजनीतिक, जसले जनताले आन्दोलन गरे यहाँसम्म पुर्याए त्यसलाई धोका दिने, चुनावमा गरेका बच्चालाई तोड्ने, इमान्दारिता भन्ने केही पनि चिज छैन। अहिले राजनीतिक क्षेत्रमा बेइमानीले प्रश्रय पाइरहेको छ, धोखाधडीले प्रश्रय पाइरहेको छ। देशको राजनीतिक परिदृश्य हेर्नुहुन्छ भने लाजमर्दो छ, जसको कारण देशमा राजनीतिक द्वन्द्व बढ्दो छ। सरकार सरकारभित्रै झगडा छ, कहिले सरकार झर्छ कहिले सरकार ढल्छ ठेकान छैन। कहाँ कुन प्रदेशको सरकार ढल्दैछ र कहाँ कसको नेतृत्व बन्दैछ मान्छेले सूचना पाउन सकिरहेको छैन। एउटा सूचना पाउँछ, केही दिनभित्रै अर्कै आइसकेको हुन्छ। राजनीतिक द्वन्द्व बढ्दो छ मात्र होइन, लाजमर्दो ढङ्गले अगाडि बढिरहेको छ। सरकारी निकाय निकाय बिचमै द्वन्द्व छ, एउटा सरकार अर्को सरकारको बिचमा तनाव छ, संवैधानिक निकाय निकाय बिचमै तनाव छ, एउटै पार्टीको सरकारभित्र पनि अगाडि चल्न सकेको छैन। पालिका पालिकाभित्र द्वन्द्व त छँदैछ, पालिकाभित्र पनि मेयर उपमेयरको बोलचाल छैन, जनप्रतिनिधि बिचमा कुटाकुटको स्थिति छ। राजनीतिक क्षेत्र द्वन्द्वग्रस्त अवस्थाबाट गुज्रिरहेको हामी हेरिरहेका छौँ। यसरी जो राजनीतिक क्षेत्र अस्तव्यस्त छ, यसले पार्ने प्रभाव तपाईँ हामीले अनुमान गर्न सक्छौँ। आर्थिक अवस्था झन् दयनीय छ, उद्योग व्यवसायहरू हरासको स्थितिमा छ, बन्द व्यापारहरू बन्द हुँदैछ, रोजगारीको कुनै सम्भावना छैन, पैसाको ठुलो हाहाकार छ। हरेक क्षेत्रमा घाटा मात्र सुन्ने गरेका छौँ। देश आर्थिक स्थिति झन् जर्जर बन्दै गएको र ठुलो पैसाको अभाव हामी सुनिरहेका छौँ। सरकारले टार्गेट गरेको राजस्व उठिरहेको छैन, सरकारले टार्गेट गरेको वैदेशिक सहायता प्राप्त भइरहेको छैन, वैदेशिक लगानी आउन चाहेको छैन, विदेशले ऋण दिन मानेको छैन, अनुदानको लागि गरेको कमिटमेन्ट दिन तयार छैन। नेपालले टार्गेट गरेको सूचकाङ्कहरू हामी प्राप्त गर्न सकिरहेको छैन, जसको कारण देशका सरकारी निकाय अस्तव्यस्त हुँदैछ, जनताको भाग्य भविष्यहरू चौपट बन्दैछ र एक ढङ्गले भन्ने हो भने देश असफलताको तदारमा छ। सामाजिक सांस्कृतिक क्षेत्र झन् समस्याग्रस्त बन्दैछ र नेपाली जनताको मनोबल दिनदिनै खस्किँदो छ। नेपालमा गर्न सक्छौँ, नेपालमा बसेकोमा गौरव छ भन्ने सोचहरू बिस्तारै ह्रास हुँदैछ। गौरव गर्ने स्थिति होइन, हेमताबोध पैदा हुँदैछ। यो अवस्थालाई हामी कसरी बुझ्ने? यो जो सङ्कटपूर्ण अवस्थाबाट देश गुज्रिरहेको छ, यसलाई निकाल्न नेपाली जनताको एकता जरुरी छ। अग्रगामी शक्तिहरूको बिचमा एउटा आवश्यकता, ध्रुवीकरणको आवश्यकता छ। यदि हामी नेपाली जनताले यो सङ्कटलाई रोक्न, यो सङ्कटलाई निवारण गर्न हामी तत्परता देखाउन सकेनौँ, अग्रगामी सोचका शक्तिहरू एकीकृत हुन सकेनौँ भने देशको बर्बादीलाई हामी रोक्न सक्दैनौँ, देशको सङ्कटलाई हामी रोक्न सक्दैनौँ। यो तमाम चिजहरूलाई महसुस गरेर समाजवादी जन एकता पार्टीका साथीहरूले जो महसुस गर्नुभयो कि देशलाई सङ्कटबाट निकाल्न, जनताको निराशालाई उत्साहमा परिणत गर्न, देशको समृद्धिको चाहनालाई पुरा गर्न र एउटा विकसित र सुन्दर देश विश्वमा चिनाउन सक्ने हैसियत हामी निर्माण गर्न सक्छौँ भन्ने सपना पुरा गर्न जुन तत्परता देखाउनु भएको छ र आज एउटा ऐतिहासिक समारोह मार्फत एकताको घोषणा गर्नुभएको छ, म उहाँ साथीहरूलाई, नारायण श्रेष्ठज्यू लगायत तमाम साथीहरूलाई म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र म यो समारोह मार्फत नेपाली जनतालाई भन्न चाहन्छु कि जो देशभक्त हुनुहुन्छ, तपाईँले थोरै पनि देशको बारेमा चिन्ता छ भने देश डुब्दैछ, देश बर्बाद हुँदैछ, तपाईँ सुत्न पाउनुहुन्न। यदि देशभक्ति सोच छ भने देश बचाउन अगाडि आउनुहोस्। यदि जनताको चिन्ता छ, अलिकति पनि लोकतान्त्रिक सोच छ, जनता देशको मालिक हुनुपर्छ भने तपाईँमा चेत छ। यदि तपाईँ साँच्चीकै निरङ्कुशताको विरुद्ध लड्नु भएको थियो, राजतन्त्रको विरुद्ध लड्नु भएको थियो, जनतालाई देशको मालिक बनाउन लड्नु भएको थियो, अग्रगमनको लागि लड्नु भएको थियो भने यस्ता छदमभेसी राजनीतिकलाई अन्त गर्न तपाईँ अगाडि आउनुहोस्। अग्रगामी शक्तिहरू अगाडि आउनुहोस्, लोकतान्त्रिक शक्तिहरू अगाडि आउनुहोस्। यदि लोकतन्त्र बचाउने हो भने जनतालाई, जनताको अधिकारलाई हामी सुरक्षित राख्न चाहन्छौँ, जनतालाई माथि उठाउन चाहन्छौँ भने ती शक्तिहरू सुत्न पाउनुहुन्न, तपाईँहरूले सुत्न पाउनुहुन्न, तपाईँ अगाडि आउनुहोस् भन्न चाहन्छु। त्यसैले तमाम अग्रगामी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, देशभक्त शक्तिहरू अलग अलग बसेर अहिलेको सङ्कटलाई, अहिलेको समस्यालाई हामी समाधान गर्न सक्दैनौँ। त्यसर्थ पनि तमाम अग्रगामी शक्तिहरूलाई एकीकरणको लागि, ध्रुवीकरणको लागि म विशेष अपिल गर्न चाहन्छु। आम जनताहरूलाई अलग अलग बसेर अहिलेको सङ्कटको हामी सामना गर्न सक्दैनौँ। अहिलेका छदमभेसी राजनीतिकलाई हामी चिर्न सक्दैनौँ। नेपाली जनताको उत्साहलाई हामी नयाँ उचाइ दिन सक्दैनौँ। त्यसर्थ पनि नेपाली जनता उत्साहित भएर सक्रियता आफ्नो देखाउनुहोस्, एकता र ध्रुवीकरणमा अग्रगामी भूमिका खेल्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईँ सबैलाई थाहा छ, हामी यस्तै बदलावको लागि विभिन्न आन्दोलनहरू गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, जनयुद्ध लड्यौँ, मधेस आन्दोलन गऱ्यौँ, सबै सबै आन्दोलनहरू गऱ्यौँ। विद्यार्थी आन्दोलन, किसान आन्दोलन, महिला आन्दोलन, जनजाति आन्दोलन, सम्पूर्ण सम्पूर्ण आन्दोलन नेपाली जनताले लडे, ठुल्ठुला त्याग, समर्पण र शहादत दिए देशको लागि, बदलावको लागि। तर आज ती शक्तिहरू सबै सत्तामा छन् र जनताका ती सपनाहरू सबै धराशायी हुँदैछ। त्यसलाई बचाउन पनि तपाईँ अगाडि आउनुपर्छ। हाम्रा त्यागहरूलाई, हाम्रा योगदानहरूको रक्षा गर्न, त्यसलाई एउटा व्यवहारिक परिणाम दिनलाई पनि तपाईँ हामी सुत्न मिल्दैन। तपाईँ हामी अगाडि आउनुपर्छ भने म विशेष अपिल गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा हुनुपर्छ, लोकतन्त्रको लागि निरङ्कुशता जति खतरा हुन्छ त्योभन्दा कम अराजकता हुँदैन। अहिले देशमा अराजकता छ। हिजो एउटा निश्चित वंशको निरङ्कुश राजतन्त्र थियो भने आज अराजकताको स्थिति छ। जसरी एउटा स्वस्थ शरीरको लागि हाई ब्लड प्रेसर जति खतरनाक हुन्छ, लो ब्लड प्रेसर त्यत्तिकै नै खतरनाक हुन्छ। अहिले देशमा लोकतन्त्रको अगाडि, जनताको अगाडि एउटा अराजकता जो हामी देखिरहेका छौँ, व्यथिति जो देखिरहेका छौँ, अनिश्चितता जो देखिरहेका छौँ, अस्थिरता जो देखिरहेका छौँ, जसको कारण नेपाली जनताको मनोबल खस्किँदै गइरहेछ, हिम्मत टुट्दै गइरहेछ र नेपालमा भविष्य देख्न जो छोडिएको छ त्यसलाई रोक्न लोकतन्त्र नै एउटा विकल्प हो। लोकतन्त्र अहिले जो बाहिर जो तपाईँ हामी सुनिरहेछौँ, कैयौँ पाखण्डीहरूले जसले छदमबेसी राजनीति गर्छ त्यो लोकतन्त्र भन्न छोडिरहेको छैन। लोकतन्त्र भनेको जनताको शासनलाई भन्छ, जनताबाट निर्वाचित संस्थाको सुप्रिमेसीलाई लोकतन्त्र भन्छ। म तिनीहरूलाई भन्न चाहन्छु, जसले नेपालको शासन प्रणालीलाई लोकतन्त्र भन्छ त्यसलाई सोध्न चाहन्छु, के नेपालको शासन प्रणाली लोकतन्त्र हो? लोकतन्त्र हो भने जनता कसरी निरीह भयो? जनता कसरी लाचार भयो? जनता कसरी आफूलाई शासित ठानिरहेको छ? यसको जवाब दिनुहोस्। हामी नाङ्गै आँखाले हेरिरहेका छौँ, नेपालमा निर्वाचित संस्था लाचार बनेका छन्, सांसदहरू पार्टीका कारिन्दा बनेका छन्। जसरी कुनै बेला पञ्चायती व्यवस्थामा पञ्चहरू राजाका कारिन्दा थिए, अहिले संसदभित्र संसद र जनप्रतिनिधिहरू पार्टीका कारिन्दा भएका छन्। त ती पार्टीका कारिन्दालाई हामी लोकतन्त्र भन्न मिल्दैन। संसदको सुप्रमेसीलाई हामी लोकतन्त्र भन्छौँ, अहिले पार्टीको सुप्रमेसी छ। यसलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। नेपाली जनता कहाँ भ्रमित भइरहेको हामी हेर्छौँ भने लोकतन्त्र भनेको लोकतन्त्रमा पार्टीहरू हुन्छ, पार्टीहरूको प्रतिस्पर्धा हुन्छ भन्ने बुझ्दै नेपालको व्यवस्थालाई लोकतन्त्र भन्न बुझ्ने जो ठुलो भ्रम छ त्यो हटाउन जरुरी छ। हामी नेपालमा छदमभेसी राजनीतिक देखिरहेछौँ। छदमभेसी भनेकै तपाईँ हामीलाई थाहा छ, देखाउने एउटा चपाउने अर्को, सुन्दर साधुको ड्रेस लगाउने भित्र राक्षसी कर्म गर्ने, देखाउने दाँत हाथीको जस्तो अर्को र चपाउने अर्को जो भइरहेको छ। भन्नलाई लोकतन्त्र र गणतन्त्र भन्ने, तर गर्नलाई पार्टी तन्त्र र लुटतन्त्र बनाउने जो स्थिति छ त्यसको अन्त जरुरी छ। हामीलाई प्रतिगामीबाट खतरा छैन, तर छदमबेसी ठगहरूबाट खतरा छ। जसले गरिरहेछ त्यो भनिरहेको छैन। हामी रामायणलाई हामी स्मरण गर्न म भन्छु साथीहरूलाई, किनकि सीता जस्ता एउटा प्रतिभाशाली महिलाले रावणलाई चिन्न सकेन। रावणको साधुको ड्रेसमा झुके र लक्ष्मण रेखा पार गरे। रावणको फन्दामा परेको हामी कथा सुन्छौँ।
त छदम भेषीहरू अहिले जसरी देशमा जनतालाई गुमराह बनाइरहेका छन्, पार्टीको शासन अभ्यास गर्ने, पार्टीको शासनको व्यवस्था स्थापना गर्ने र लोकतन्त्र भन्न नचाहने, लोकतन्त्र भन्न नछोड्ने जो स्थिति छ, यसको अन्त हामी चाहन्छौँ र हामी भन्न चाहन्छौँ कि यो छदमवेशी पोलिटिक्स रहँदासम्म देशको भविष्य हामी उज्जवल बनाउन सक्दैनौँ। त्यसको निषेध गर्न जरुरी छ र हाम्रो पार्टीले भनेको छ यो छदमवेशी राजनीतिक जो दलतन्त्र छ र गलत मान्छेहरूले नकाब बनाएर जनतालाई ठगिरहेका छन्, त्योलाई चिर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ हामी भनेका छौँ। यसर्थ पनि यो समारोह मार्फत म विशेष अपिल गर्न चाहन्छु कि नेपालको यो शासन प्रणाली जसलाई दलतन्त्र हामी भन्छौँ, पार्टीको शासन भन्छौँ, यसको विकल्प हामी दिन जरुरी छ। र आज हामी हेरिरहेछौँ पार्टीको दलीय शासन प्रणाली, पार्टीको शासन प्रणाली, पार्टीभित्र पनि निश्चित पार्टीको सिन्डिकेट, त्यो पार्टीभित्र पनि निश्चित गुटको सिन्डिकेट, तर गुटका नेताहरू र यसका आसेपासेहरूले देशमा मुठीभर मान्छेले राज गर्ने र बाँकी जनता शासित र निरीह र लाचार भएर हेर्नुपर्ने स्थिति जो छ, यसलाई हामी तोड्न चाहन्छौँ, यसलाई अन्त गर्न चाहन्छौँ, यो प्रणालीलाई हामी बदल्न चाहन्छौँ। यही प्रणालीमा तपाईँ हाम्रो पार्टी रह्यो भने पनि हामी पनि त्यस्तै बन्ने हो। त्यसैले हामी कुनै व्यक्ति, कुनै अमुक पार्टी होइन, सिस्टम बदल्न चाहन्छौँ। अहिलेको सिस्टम भनेको लोकतान्त्रिक सिस्टम होइन, जनतालाई दबाउने, जनतालाई ढाँट्ने, जनतालाई ठग्ने सिस्टम देखिरहेका छौँ। भर्खर चुनाव भएको थियो एक वर्ष अगाडि, अमुक पार्टीले अमुक पार्टीसँग सहकार गरे, एउटै घोषणापत्र बनाएर भोट मागे, मतदाताले एउटा सपना देखेर भोट दियो, तर आज अर्कै दिशामा गइरहेछ। एउटा पार्टीले एउटा विश्वास गरेर दिन्छ, हामी त एउटा पसलमा जान्छौँ, कम्तीमा पसलेवालाले एउटा नैतिकता देखाउँछ, पैसा लिएपछि सामान दिन्छ, पैसा लिएपछि सामान दिन्छ, सामान दिएन भने पैसा फिर्ता गर्छ। तर नेपालका नेताहरू त्योभन्दा पनि गए गुज्रेका भइसके। एउटा सामान्य व्यापारी भन्दा पनि जो व्यापारी भनेको नफाको व्यापार गर्छ, नफाको लागि पसल गरेका छन्, ऊ एउटा नैतिकवान छ, उसले पैसा दिएन भने के अरे सामान दिएन भने पैसा फिर्ता गरिदिन्छ, तर नेताहरू भोट लिन्छ र काम गरेन भने भोट फिर्ता गर्दैन। त्यसैले हामीले चाहिएको छ यो बेइमान पोलिटिक्सलाई इमान्दार पोलिटिक्स बनाउन, जवाबदेही पोलिटिक्स बनाउन। जुन भोटरको जुन सपना देखाएर, जुन विश्वास देखाएर तपाईँले भोट लिनुभयो, जुन पार्टीको साथ लिनुभयो, त्यो निर्वाह गर्नुहोस्। आज नेपालमा बेइमानीको जो माहौल छ, धोखाको माहौल छ, जसको कारण नेपाली जनता हैरान छन्, परेशान छन् र अनिश्चितताको भविष्यको उत्साहित हुन सकिरहेको छैन। त्यसलाई बदल्न हामी फेरि भन्छौँ कि नेपाली जनताले एकचोटि सोच्नु पर्ने बेला आएको छ र यो समारोह मार्फत त्यसमा ध्यान जाओस् भन्ने म विशेष अपिल गर्न चाहन्छु। अहिले जति पनि हामी हेरिरहेछौँ नेताहरू कुनै अमुक पार्टी होइन, सबैले उही काम गरिरहेछ। जसरी भए पनि कुर्सी प्राप्त गर्ने, जसरी भए पनि जनतालाई लुट्ने, जनतालाई धोका दिने काममा मात्र अग्रसर छ। त्यसैले कुनै अमुक पार्टी, कुनै अमुक नेताको विरोध होइन, होल सिस्टम। किनकि सिस्टमले चिजलाई उत्पादन गर्छ, सिस्टमले एउटा परिवारमा परिणाम दिन्छ, परिवेश निर्माण गर्छ। तपाईँ हामीलाई थाहा छ, फ्याक्ट्री जस्तो छ त्यस्तै उत्पादन छ। नेपालको सिस्टमले भ्रष्टाचार जन्माइरहेछ, नेपालको फ्याक्ट्री व्यवस्थाले धोखाधडीको प्रवृत्ति जन्माइरहेको छ, नेपालको राजव्यवस्थाले अस्थिरता जन्माइरहेको छ। त्यसैले यो सिस्टमलाई अलग राखेर हामी यसको समाधान खोज्न थाल्यौँ भने हामी धोका खान्छौँ। त्यसैले म फेरि भन्न चाहन्छु, अहिलेको जो सिस्टम छ, अहिलेको जो व्यवस्था छ, अहिलेको जो कारखाना छ, यो कारखाना राख्दासम्म नेपालमा स्थिरता हुँदैन, नेपालमा इमान्दारिताको पोलिटिक्स हुँदैन, नेपालमा जवाबदेहिताको पोलिटिक्स हुँदैन, नेपालमा विकास हुँदैन, नेपालमा जनताको काम हुँदैन। मुठीभर मान्छे, मुठीभर सत्तामा पुगेका वर्गले लुटेर खाने र बाँकी हेरेर बस्ने जो स्थिति छ, त्यसलाई हामी चिर्न यो व्यवस्थाको विकल्प खोज्न जरुरी छ। र हाम्रो पार्टीले तेस्रो जनआन्दोलनको घोषणा गरेका छौँ। चैत 24 गते हामी भनेका छौँ कि पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्था अन्त गर्यो, पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्था अन्त गर्यो, दोस्रो जनआन्दोलनले नेपालबाट निरङ्कुश राजतन्त्र अन्त गर्यो। अब तेस्रो जनआन्दोलन अहिलेको लुटकारी दलतन्त्रको अन्तको लागि हो, अहिलेको लुटकारी व्यवस्थाको बदलावको लागि हो, असली लोकतन्त्रको लागि हो। त्यसको लागि हामी सम्पूर्ण नेपाली जनतालाई यो मर्मलाई, यो घोषणालाई नजिकबाट निहाल्न र एकचोटि विचार गर्न म अपिल गर्दछु। र हामीलाई थाहा छ अहिले कुन वर्गको राज छ। हिजो सामन्ती वर्गको नेतृत्व गरेको सामन्ती राजतन्त्र थियो।
जसको लाभ सिधा सामन्त वर्गले लिन्थ्यो। अहिलेको राज्य सत्ता जो छ यो कुन वर्गको भनेको विचार गर्न भन्छु। अहिले जो नेपालको जो राज्य सत्ताको चरित्र छ त्यो लुटकारी छ र भगौडा चरित्रको छ। अहिले राज्यको जति पनि माथिल्लो निकायमा बसेका छन् ती सबै उच्च निकायको अधिकांश व्यक्तिहरूको घर विदेशमा छ। देशलाई लुट्ने र विदेशमा पुर्याउने जो एउटा भगौडा वर्ग छ त्यसले नेपालको हालीमाली गरिरहेको छ र त्यही वर्गको अनुकूल हुने, त्यही वर्गको पक्षपोषण हुने, त्यही वर्गलाई मोटाउने, त्यही वर्गको सेवा गर्ने अहिलेको राज्य संरचना छ। त्यसलाई सही ढङ्गले हामी बुझ्न जरुरी छ। हिजोको सामन्ती राजतन्त्रको चरित्र भनेको दमनकारी थियो, जनतालाई दमन गर्ने चरित्र थियो भने अहिलेको राज्यको चरित्र भनेको लुटकारी छ, जसको मूल ध्येय भनेको भगौडा दलाल पुँजीपति वर्गको सेवा गर्नु हो। तपाईहरुलाई सुन्ने गरी भन्न चाहन्छु, नेपालमा जो पैसाको हाहाकार भन्छ, हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छ, झन्डै 1 करोड जनता विदेशमा छन्, झन्डै 60-70 लाखको हाराहारी श्रम स्वीकृति लिएर गएका छन् भने अध्ययनदेखि लिएर विभिन्न भिसामा नेपाल छोडेकाहरू समेत गन्ने हो भने झन्डै 1 करोड जनता विदेशमा बसिरहेका छन्, विदेशमा आफ्नो जीवन निर्वाह गरिरहेछन्। 1/3 जनता विदेशमा छन्, 2 करोड मात्र नेपालमा छन्। 1 करोडले कमाएर शुद्ध पैसा पठाइरहेछ नेपालमा, तर पनि नेपालमा पैसाको हाहाकार छ। हामीलाई भन्छ पैसा छैन नेपालमा। म फेरि सोध्न चाहन्छु त्यो पैसा के हो? नेपालबाट 60-70 लाख मान्छे विदेश कमाइरहेछ। सरकारी तथ्याङ्क लिने हो भने झन्डै 45 खरब रुपियाँ एक सालको रिमिटेन्स आउनुपर्ने हो। जति मान्छे विदेशमा कमाइरहेका छन् त्यसको पैसा यदि नेपाल शुद्ध ढङ्गले आउने हो भने नेपालमा 45 खरब रुपियाँ नेपालमा आउनुपर्ने हो। र आज नेपालका सरकारले, अहिलेका वैधानिक च्यानलहरूले 13-14 खरबभन्दा बढी देखाउन सक्ने स्थिति छैन। भनेपछि यति ठुलो रकम के भइरहेको छ? यो यति ठुलो रकम भनेकै नेपालका उच्च होद्दामा बसेका बेइमानहरूको छोराछोरी जो विदेशमा छन्, यिनका आफ्ना घर जो विदेशमा छन्, नेपालका ब्ल्याक मनीहरू, लुटिएका मनीहरू विदेशमा राख्ने र हाम्रा कामदारहरूको पैसा विदेशमा रोकेर आफ्ना ब्ल्याक मनी घरमा पठाउने। यदि कसैलाई विश्वास छैन भने तपाईँको छिमेकमा कोही छिमेकीको छोरा मलेसिया होला, तपाईँको छिमेकीको छोरा कतार होला, त्यो छिमेकीसँग सोध्नुहोस्, त्यो तिम्रो छोराले कसरी पैसा पठाइरहेछ? उसको छोराले कतारबाट पैसा पठाएको होइन, उसको छोराको कतारको पैसा कतारमै यी भगौडाहरूले राखे र आफ्नो ब्ल्याक मनी, आफ्नो लुटिएको पैसा हुन्डी मार्फत, आफ्ना लुटिएका पैसा आफ्ना एजेन्ट मार्फत गाउँमा पठाए। गाउँमा पठाए ती पीडित कहाँ जो कामदारका परिवार छन् त्यहाँ पठाइरहेका छन् र नेपालीहरूको पैसा विदेशमा लुटेर अमेरिका, अस्ट्रेलिया विकसित देशहरूमा लगेका हामी नाङ्गै आँखाले हेरिरहेका छौँ। यी भगौडाहरू जो नेपाललाई वैधानिक ढङ्गले लुटिरहेका छन्, अवैधानिक ढङ्गले लुटिरहेका छन् र विभिन्न खेलमल गरेर जसरी देशलाई तबाह गरिरहेछ, यसलाई रोक्न सक्नु भएन भने तपाईँ हाम्रो जो जनजीवन अस्तव्यस्त हुँदैछ, आर्थिक जो ठुलो अभाव हुँदैछ त्यसलाई रोक्न सक्नुहुन्न। नेपालको जति नियम कानुनहरू बनिरहेछन् ती भगौडा वर्गको पक्षमा बनिरहेका छन्। तपाईँले विश्वास छैन भने एयरपोर्टमा जानुहोला, एयरपोर्टमा दुई ढङ्गको नेपाली गइरहेछ र दुई ढङ्गको नेपाली आइरहेछ। एउटा विदेशमा कमाउने नेपाली गइरहेछ र कमाएर फर्किरहेछ, अर्को नेपाली नेपाललाई लुटेर विदेशको नागरिक हुन, विदेशी हुन गइरहेका छन्। एउटा नेपालबाट लुटेर विकसित देशमा जाने, विकसित देशमा नेपालको पैसा लैजाने एउटा देश, एउटा नेपाली छ भने अर्को विदेशबाट कमाएर नेपालमा पैसा ल्याउने नेपाली छ। गएर एयरपोर्टमा हेर्नु होला, एयरपोर्टमा कसको सम्मान छ? नेपाललाई लुटेर विदेशी नागरिकता लिने, विदेशमा लैजानेहरू यदि नेपालमा आयो भने उसको अलग सम्मान छ एयरपोर्टमा। जो कमाएर अगमग भएर, पीडित भएर, रोगी भएर विदेशबाट नेपाल फर्किँदा उसलाई सोध्ने खोज्ने कोही पनि छैन। जसले आफ्नो पसिना चुहाए, आफ्नो रगत चुहाए र पैसा कमाएर नेपालमा ल्याए, ऊ नेपालमा आउँदा उसलाई सम्मान गर्ने मान्छे छैन, उसलाई कसैले सोधपुछ गर्दैन, उसको हरानी परेशानी बुझ्ने कोही पनि मान्छे छैन। तर नेपाललाई लुट्ने र विदेशमा लानेहरूको हालत सम्मानजनक छ। अनि यो स्थितिलाई हामी रोक्न सकेनौँ भने, यो स्थितिको कारणहरू पत्ता लगाउन सकेनौँ भने नेपाललाई सुधार्न सक्दैनौँ। किनकि रोगको पत्ता लगाउनु उपचारको सुरुवात हो। यदि नेपाली समस्याको सही पहिचान हामी गर्न सकेनौँ र त्यसको समाधान दिन सकेनौँ भने नेपाली समाजलाई हामी स्वस्थ बनाउन सक्दैनौँ र हामी नाङ्गै आँखाले हेरिरहेका छौँ कि भगौडा दलाल वर्ग नेपाललाई लुट्ने र विदेशमा लैजाने, विदेशमा लैजाने खुलियाम छ, त्यहाँ कहीँ पनि रोकटोक छैन। के सरकारलाई थाहा छैन हुन्डी कारोबारी? विश्व स्तरमा जो हुन्डीको सञ्जाल छ, हुन्डी कारोबारको सञ्जाल छ, ब्ल्याक मनीहरू पुरा सफेद भइरहेका छन्, लुटिएका पैसाहरू बेरेकटोक विदेश गइरहेका छन्। सबैले सरकारी डाटाले भन्छ 10 लाखभन्दा बढी नेपाली विदेशी नागरिकता लिइसके। म सरकारलाई सोध्न चाहन्छु, तपाईँहरूको समारोह मार्फत, तपाईँहरू मार्फत सोध्न चाहन्छु सरकारलाई कि यदि नेपालमा 10 लाख मान्छे विदेशी नागरिकता लियो भने ती 10 लाख नागरिकको सम्पत्ति कति थियो? जुन मान्छे अमेरिकाको नागरिकता लिए त्यसको अंश, त्यसको सम्पत्ति, पैतृक सम्पत्ति कति थियो? कति राज्यको खातामा आयो? आएन भने त्यो पैसा के भयो? हामी जान्न चाहन्छौँ। जो मान्छे नेपाली थिए र ऊ क्यानाडाका नागरिक भए, क्यानाडा देशमा गए, कोही अस्ट्रेलिया गए भने त्यसको सम्पत्ति कहाँ छ? त्यसको सम्पत्ति कहाँ छ? नेपाली जनता जान्न चाहन्छ। त्यसको सम्पत्ति राज्यसँग छ कि त्यो सम्पत्ति कुनै छिमेकीलाई दियो कि त्यसले आफ्नो बस्ने देशमा लग्यो? हामी जान्न चाहन्छौँ। यदि विदेशमा लग्यो भने कुन बाटोबाट लगे, त्यो हामी रेकर्ड माग्न चाहन्छौँ। यदि सरकार आफूलाई म भगौडा वर्गको होइन, म विदेशी देशलाई लुटेर विदेशीको सेवा गर्ने होइन नेपाली सरकार, यदि नेपालको सरकारले भन्छ म नेपालीको सरकार हो भने मेरो प्रश्नको जवाब दिन म आग्रह गर्छु। यदि नेपालको सरकार हो भने नेपाली भूमि बेचेर, नेपाली सम्पत्ति बेचेर विदेश लान मिल्छ कि मिल्दैन? सरकारले त्यसलाई सघाउने हो कि रोक्ने हो? यदि रोक्न चाहन्छ भने यो रेकर्ड दुनियाँलाई बताउनुहोस्। नेपालबाट कति कति मान्छे नेपाली नागरिकता छोडे, कति मान्छे विदेशी नागरिकता लियो, त्यसको सम्पत्ति कति छ र त्यो कहाँ छ हामी जान्न चाहन्छौँ। यदि त्यो रोक्न सकिएन भने हामी नेपाललाई बनाउन सक्दैनौँ। किन खुल्याम नेपाली भूमि बेचेर अमेरिका लान हामी दिँदैनौँ, नेपालको भूमि बेचेर अस्ट्रेलिया लान हामी दिँदैनौँ। नेपालको भूमि हो, नेपालकै भूमिमा बस्नुपर्छ, नेपालकै हुनुपर्छ हामी चाहन्छौँ। त्यसैले यो सरकार भगौडाको सेवा गरिरहेछ। हिजोका राजतन्त्र सामन्तको सेवा गरिरहेको थियो, अहिलेको सरकार भनेको भगौडाको पक्षपोषण गर्ने, विदेशी साम्राज्यवादको दलाली गर्ने र नेपालीलाई बर्बाद गर्ने जो खेल भइरहेका छन्। यी नेताहरूलाई विश्वास छ आफूमाथि भने यसका छोराछोरी कसरी विदेश गए? जसको छोराछोरी छैन भने त भन्नै मिल्दैन, तर पनि उसको भतिजी भान्जा भान्जीहरू सबै हिसाब गर्नुहुन्छ भने ती नेता कुनै अछुनो छैन। सांसद लेभलमा हामी हेर्छौँ, यदि संसदको सर्वे गर्ने हो भने 10 जना बाहेक अधिकांश संसदको छोराछोरी विदेशी नागरिक भएका छन्। गरिबका छोराछोरी जस्तो मलेसिया कमाउन गएका होइन, क्यानाडा र अमेरिकन बन्न गएका हुन्, त्यहाँ घर बनाएर आलिसान जिन्दगी बाँचिरहेका छन् र नेपाललाई लुटी लुटी त्यहाँ पुर्याइरहेका छन्। त्यो नेतालाई किन विश्वास भएन? यदि तिमीलाई त्यो गर्न सक्दैनौ, आफ्नो छोरालाई विश्वास दिलाउन सक्दैनौ भने नैतिकताले त्यो कुर्सीमा बस्न मिल्छ? नैतिकताले त्यो कुर्सीमा बस्न मिल्दैन। यदि तिमी आफ्नै छोरालाई विश्वास दिलाउन सकेनौ, तिम्रो भन्छौ मेरो छोरा अमेरिकामा पढिरहेछ, तिमी त्यो कुर्सीमा बसेर तिम्रो आफ्नो छोरा नेपालमा पढाउन नसक्ने हो भने ती कुर्सीमा कसरी बस्न मिल्छ? यदि तिमीलाई विश्वास छ कि नेपालमा म कुशल शासन दिन सक्छु, राम्रो शिक्षा दिन सक्छु भने तिम्रो छोरा कसरी विदेश गयो? तिम्रो भान्जा भान्जी कसरी विदेश गयो? तिम्रा भतिज भतिजीहरू कसरी विदेश गए भनी सोध्न चाहन्छु। यदि तिमी सक्षम हो र साँच्चीकै नेपालको लागि केही गर्छौ भने तिम्रो घरको परिवार किन बाहिर गइरहेछ? किन नेपालमा बस्न चाहँदैन? किन नेपालको नागरिकता छोडिरहेका छन्? किन नेपालको कलेज पढिरहेको छैन? किन नेपालको स्कुलमा पढिरहेको छैन? किन विदेश चाहियो? यदि तिमी विदेश पठाउँछौ भने तिमीलाई त कुर्सीमा बस्न मिल्दैन, तिमीले आफू नेपाली नेता भन्न मिल्दैन, ती विदेशी नेता बन, ती विदेशीकै पक्ष पोषण गर, खुलेर भन। हिजो त कम्तीमा तिमीहरूभन्दा राम्रा नेता थिए, तिमीभन्दा राम्रा शासक थिए, जो गर्थ्यो त्यही बोल्थ्यो, तर आज तिमीहरू जे गरिरहेछौ बोलिरहेछौ अर्कै, छदम बेसी काम भयो, झुठो ठग्ने कुराहरू भयो। त्यसैले यो समस्या यहाँ आएको हो। र म फेरि यो समारोह मार्फत भन्न चाहन्छु, अहिले देश सङ्कटबाट गुज्रिरहेको छ, दलतन्त्रको बेइमानीपूर्ण हरकतबाट देश बर्बाद हुँदैछ। यसलाई रोक्न तपाईँ हामी हातमा हात राखेर बस्न सक्दैनौँ। नेपाललाई हामी बनाउन सक्छौँ, नेपाललाई एउटा राम्रो सुन्दर देश बनाउन सक्छौँ। त्यो सङ्कल्पको जरुरी छ र त्यो हामी गर्न सक्ने गरी अगाडि आउनुपर्छ। त्यो भनेकै तेस्रो जनआन्दोलन हो। यो ठगहरूको विरुद्ध, बेइमान नेताहरूको विरुद्ध, चोर नेताहरूको विरुद्ध, यी भ्रष्टाचारीहरूको विरुद्ध हामी विकल्प दिन सक्नुपर्छ, अनि मात्र हामी नेपाल बनाउन सक्छौँ। यो सङ्कल्पका साथ यो पार्टीमा जोड्ने तमाम साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हामी हेरिरहेछौँ, अहिले आगलगीको घटना दिनदिनै आइरहेको छ, जनताका घरबारहरू सबै नष्ट भइरहेको छ, सबै धबै ध्वस्त भइरहेको छ र सरकार कानमा तेल हालेर सुतिरहेको छ। प्राकृतिक प्रकोप छन्, गर्मीको उच्च तापक्रम छ, गाउँका गाउँ आगोले ध्वस्त भइरहेको सन्दर्भमा कहिले पनि सरकारको उपस्थिति हामी देखिरहेको छैनौँ। अग्नि पीडितको राहत सरकारले दियो, क्षतिपूर्ति स्वरूप केही सहयोग गर्यो भने हामी सुनेकै छैनौँ।
म भन्न चाहन्छु, यदि अलिकति पनि जनताप्रति चिन्ता छ, अलिकति पनि नैतिकता छ, यो कुर्सीमा बस्ने यदि तपाईँ हक जताउनुहुन्छ भने त्यो पीडितको राहत बन्नुहोस्, अग्नि पीडितलाई राहत दिनुहोस्, अग्नि पीडितहरूको घरको पुनर्निर्माण गर्नुहोस्। साम्प्रदायिक ढङ्गले बस्न मिल्दैन। एउटा आफ्नो नजिकको केही भयो भने पुरै शक्ति लगाइदिने र टाढाको भयो भने ध्यान नदिने प्रवृत्ति हामी स्वीकार्दैनौँ। यसर्थ पनि म फेरि भन्न चाहन्छु, सरकारलाई अग्नि पीडितहरूको राहतको लागि विशेष ध्यान जाओस्, अग्नि पीडितहरूको घरको पुनर्निर्माणमा सरकारको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ आज पानीको सतह सुकेर पानीको हाहाकार छ। सरकारको काम आज हामी सिधै देखिरहेछौँ, भ्रष्टाचारको चक्करमा, कमिसनको चक्करमा प्राकृतिक साधन स्रोतको दोहन गर्ने, चुरियाको दोहन गर्ने, चुरिया क्षेत्रलाई उजाड बनाउने र त्यसको प्रकारान्तरमा पानीको सतह सुकाइदिने, पानीको मुहान सुकाइदिने, अवैध उत्खननहरू कमिसनको चक्करमा गर्ने र हामी हेरिरहेछौँ तराईका इनारहरूमा पानी छैन, तराईका चापाकलहरूमा पानी छैन, तराईका बोर्डिङहरूमा पानी छैन, खेतीपाती हुन सकिरहेको छैन, मान्छे खाने पानी छैन, हाहाकार छन्, पानी टङ्कीको खोजीमा मान्छे कहाँ कहाँ पुगिरहेका छन्। यो तमाम समस्यामा सरकारको जिम्मेवारी हुनुपर्छ पर्दैन। सरकार पैसा लिने र अवैध उत्खनन गर्ने, चुरियाको दोहन गर्ने, चुरिया संरक्षणको नाउँमा अर्बौँ रुपियाँ अहिलेसम्म आइसकेको छ, झन्डै खर्बौँ पुग्छ र चुरिया संरक्षण भने कहीँ पनि देख्न सक्नुहुन्न। राष्ट्रिय गौरवको आयोजना भनिएको छ, नेपाल सरकारले चुरिया संरक्षणलाई राष्ट्रिय गौरव भनेको छ। तपाईँ कतै हेर्न जानु भने चुरिया उजाड बाहेक संरक्षण कहीँ पाउनुहुन्न, किनकि सरकार भ्रष्टाचारमा लागेको छ। तिमी भ्रष्टाचार जनतालाई मारेर गर्न दिन्छौँ, भ्रष्टाचार त गरि नै रहेछौँ, तर जनतालाई मारेर भ्रष्टाचार गर्ने, पानीको हाहाकार बनाउन भ्रष्टाचार गर्ने हामीले स्वीकार्य छैन। त्यसर्थ पनि यो पानीको हाहाकारको मूल कारण प्रकृतिको बदलाव होइन, सरकारको असक्षमता हो, सरकारको भ्रष्टाचार हो, सरकारको प्रकृति दोहन गरेर लुट्ने प्रवृत्ति हो। यो अन्त हुन जरुरी छ। यतातिर सबैको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ आजकल अघोषित लोड सेडिङ चलिरहेको छ। हामी उत्पादन बढाउँदै लगेका छौँ र पनि हामी लोड सेडिङका शिकार भइरहेछौँ। यो भनेकै व्यथितिको उपज हो, भ्रष्टाचारको उपज हो। आज विद्युत प्राधिकरण विदेशीको कठपुतली बनेका छन्। विद्युत प्राधिकरण नियम मिचेर पुरै मुठ्याएर जसरी हिजो राजाले अधिकार केन्द्रित गरेर लुटिरहेका थिए, आज विद्युत प्राधिकरणमा एक ढङ्गको लुटेराहरूको एउटा गिरोहले पावर मुठ्याएर भ्रष्टाचार मचाइरहेका छ, जसको कारण लोड सेडिङका मारमा नेपाली जनता परेका छन्। लोड सेडिङ भन्नु हुँदैन, नत्र मेरो इज्जत जान्छ, तर टाइममा बत्ती बाल्नु हुँदैन। सहरको त यो हालत छ भने गाउँमा कस्तो होला अन्दाज गर्न सक्नुहुन्छ। गाउँघरमा म घन्टौँ हुन्छ, कुनै सेड्युल छैन, कम्तीमा लोड सेडिङमा त थाहा हुन्थ्यो फलानु टाइममा फलानु टाइममा लाइन कट्छ, बत्ती कट्छ भन्ने थियो, तर आज त्यो पनि स्थिति छैन। यो विडम्बनापूर्ण स्थितिको अन्त चाहन्छौँ। हामी चाहन्छौँ यो सभागृह मार्फत सरकारको ध्यान जाओस्। यदि तिमी नैतिकवान छौ भने प्रश्नमा जनतालाई भन, तिम्रो पोजिसन के हो, के तिमी आपूर्ति गर्न सक्छौ भने आपूर्ति गर्छौ भनेर भन, गर्न सक्दैनौ भने जे स्थिति छ त्यही भन। तर गर्न नसक्ने, खेल अर्कै गर्ने, मुखले अर्को भाषण गर्ने जो स्थिति छ, विद्युत प्राधिकरण त्यसको एउटा भद्दा नमुना भएका छन्, त्यसमा सुधार होस् भन्ने हामी चाहन्छौँ। हामी हेरिरहेछौँ किसानहरू ठुलो मारमा छन्, मल दिन सकेका छैन सरकारले, पर्याप्त मल छैन, मलको हाहाकार छ, उत्पादनको मूल्य पाउँदैन। एउटा गाउँमा कुनै तरकारी उत्पादन गर्यो, अन्न बाली उत्पादन गर्यो, 3-3 महिना किसानले आफ्नो श्रम मिसाएको हुन्छ, पुरै मेहनत गरेको हुन्छ, पुँजी लगाएको हुन्छ र उसले तरकारी उत्पादन गर्छ, एक केजीको उसले 25 रुपियाँ पाउँछ, उत्पादनमा उसले 5 रुपियाँ नफा पायो। एउटा 25 रुपियाँ उसले खेतमा बेच्छ, 20 रुपियाँ उसको लगानी नै भएको हुन्छ र 5 रुपियाँ नफा पाउँछ। 3 महिना मेहनत गरेको किसान, यत्रो पुँजी लगाएको किसान 5 रुपियाँ नफा पाउँछ, तर व्यापारीले, जो बिचौलिया व्यापारी हो, त्यसले त्यो 25 रुपियाँको माल किन्छ र काठमाडौँमा ल्याएर बेच्दा 100 रुपियाँमा बेच्छ। एउटा किसानले 25 रुपियाँमा बेचेको सामान काठमाडौँमा कति घन्टामा पुग्छ, एक दिनमा आइपुग्दा ऊ 100 रुपियाँमा हुन्छ। हिसाब गर्नु होला, 3 महिना मेहनत गरेर किसानले 5 रुपियाँ नफा पाउने र 25 रुपियाँको तरकारी एक केजीमा, एक केजीको तरकारी 100 रुपियाँमा बेच्दा 75 रुपियाँ नफा एउटा बिचौलियाले पाउने। सरकारले के गरिरहेछ? कानुनमा लेखेको छ 20% भन्दा बढी नाफा लिन मिल्दैन, तर आज खुल्याम जो लुट चलिरहेको छ, लुट चलिरहेको छ, बिचौलियाहरूको मनमानी छन्, दलालहरूको मनमानी छन्, मेहनत गर्नेहरू लाचार हुने, मेहनत गर्नेहरू ठगिने र मेहनत चोर, श्रम चोरहरू, बिचौलियाहरू, दलालहरू मोटाउने जो प्रवृत्ति छ र सरकारको भागीदारीमा, सरकारको सेयरमा जो यो अपराध भइरहेछ त्यसलाई रोक्न जरुरी छ। हामी हेरिरहेछौँ नेपालमा महँगाई छ, त्यही इन्डियामा जानुहुन्छ त्यही सामान सस्तो छ, चाइनामा जानुहुन्छ त्यही सामान सस्तो छ, तर नेपालमा महँगो छ। एउटा स्कुटर किन्नुहुन्छ, एउटा मोटरसाइकल किन्नुहुन्छ, एउटा कार किन्नुहोस्, त्यही इन्डियामा सोध्नुहोस्, अरू देशमा सोध्नुहोस्, नेपालमा सोध्नुहोस् र चाइनामा सोध्नुहोस्। तपाईँले आउँदैन भने कम्तीमा मोबाइलमा सर्च गर्नुहोस्। त्यो देशको सरकारले ट्याक्स दिएर, ट्याक्स लादेर, ट्याक्स काटेर परेको रेटभन्दा कति गुणा, झन्डै 400-500 गुणा बढी नेपालमा पाउँछ। यति ठुलो ट्याक्स लिने, 400% बढी ट्याक्स लिने र विकास 400% घटी गर्ने, जनताबाट ट्याक्स बढी लिने, विकास कम गर्ने, ती सरकारलाई, ती शासकलाई हामी के भन्ने, त्यसलाई के भन्ने भन्ने प्रश्न आउँछ। नेपाली जनताले नागै हेरिरहेका छन्, सरकारको कमी छैन, ट्याक्सको पनि कमी छैन, करको कमी छैन, तर विकासको काहीँ सम्भावना छैन। सरकारले विकास कहीँ दिन सकिरहेको छैन। नेपालको हालत दयनीय छ। यो स्थितिलाई अन्त गर्न पनि तपाईँ हामी जिम्मेवार भएर सोच्न जरुरी छ। र आज हामी हेरिरहेछौँ विदेशीसँग जो नेपालीहरू गएर मर्नुपर्ने जो स्थिति छ, एउटा सामान्य श्रम सम्झौता गराउन सक्दैन। भर्खर हामी सुन्यौँ कतारको राजा आउनुभएको थियो नेपालमा, हामीले अपेक्षा गरेका थियौँ कम्तीमा कतारमा जो हाम्रा श्रमिकहरू बस्छन् त्यसको भाग्य सुरक्षित हुने श्रम सम्झौता होस् भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यहाँ घरेलु कामदारहरू छन्, घरेलु कामदार सम्बन्धी कुनै कानुन छैन। त्यो देशमा घरमा काम गर्नेहरूको जीवन पूर्ण सुरक्षित छ, त्यसको कानुन बनोस्, त्यसको सम्बन्धी कुनै सम्झौता होस् भन्ने हामी चाहेका थियौँ। त्यो देशको दुई देशका राम्रा सम्बन्ध होस्। त्यही देशमा कतारमा तपाईँले काम गर्ने दिदीबहिनी या दाइ भाइसँग सोध्नुहोला, इन्डियन कामदारले एउटा रेट पाउँछ, नेपाली कामदारले अर्को रेट पाउँछ। नेपालीले 100 रुपियाँ पाइराख्दा इन्डियनले 200 पाइरहेको हुन्छ। यस्तो स्थिति, त्योभन्दा राम्रो काम गर्ने नेपाली पैसा पाउने कम, यो स्थितिको जवाब कसले दिन्छ? सरकारले दिने होइन। सरकारले यति हुती राख्दैन आफ्नो कुरा गर्न भने कसरी अगाडि बढ्न सक्छ? तपाईँ हामी हेरिरहेछौँ, एउटा नेपाली कहीँ देशमा फस्छ भने नेपाल सरकारको हुती छैन निकालेर ल्याउनु। तपाईँ सुन्नुभयो इजरायलमा विपिन भन्ने भाइ इजरायलबाट अपहरण भयो, अहिलेसम्म फिर्ता भएको छैन, अहिलेसम्म फिर्ता भएको छैन। त्यहीसँगै त्यही अपहरणमा परेको अरू देशको नागरिक छुटिसक्यो, तर नेपाली नागरिक छुटेको छैन। सरकारलाई मतलब पनि छैन, सरकारलाई चासो पनि छैन, त्यहाँको इन्भेस्टरलाई चासो पनि छैन, बरु अरूले चासो राखेको हामी हेर्छौँ। यस्ता जो हालत छ, मलेसियामा दिनदिनै मान्छेको लास आइरहेको हुन्छ, कसरी मर्यो नेपाल सरकारलाई मतलब छैन। कम्तीमा हामी त हेर्छौँ युवाहरू गइरहेका छन्, मेडिकल टेस्ट गराएर गइरहेछन्। मेडिकल टेस्ट गराएर जानेहरू त निरोगी थिए। मलेसियन सरकारसँग कुरा गर्न सक्थ्यो नि नेपाल सरकारले कि मेरो नेपाली त तेरो देशमा जाँदा मेडिकल टेस्ट गराएको होस्, निरोगी थियो, जवान थियो, बुढा र बच्चालाई तिमी लाँदैनौ, लाने भनेको जवानलाई हो, जवानलाई पनि मेडिकल टेस्ट गरेर लान्छन्, लास कसरी आयो भने नेपाल सरकारले ती देशका सरकारसँग सोध्नै नहुने हो र? त्यसको लेखाजोखा लिनै नहुने हो र? त्यसका संलग्नहरू कारवाहीमा भाग्नु पर्नुपर्छ कि पर्दैन भने हामी जान्न चाहन्छौँ। त आज जो देखिरहेछौँ खुल्याम जो लुट चलिरहेको छ, बेरोजगारीको व्यापार, बेरोजगारी युवाहरूलाई मारेर धन बनाउने, सम्पत्ति लुट्ने जो काम भइरहेछ, कसरी सहन सक्छौँ? त्यसको जवाब दिन हामी आम जनता पार्टीले तेस्रो जनआन्दोलनको घोषणा गरेका छौँ। र म विशेष आग्रह गर्न चाहन्छु खास गरेर हाम्रा आम जनता पार्टीका साथीहरूलाई, तपाईँले धक खोलेर भन्नुहोस्, नेपालमा अब तेस्रो जनआन्दोलनको विकल्प छैन। यो लुटेरा दलतन्त्रले देशको सेवा गर्न सक्दैन। देशलाई गुमराह बनाउने र देशलाई लुट्ने बाहेक यी नेताहरूले केही गरेका छैनन्। यसको विकल्पको लागि हामी अगाडि बढ्नुपर्छ भन्नेमा काहीँ कन्फ्युजन नबस्न म आग्रह गर्न चाहन्छु। र हामी भन्छौँ, अहिले तपाईँ सुनिराख्नु भएको छ, आम सम्पर्क मञ्चले लगातार भन्सारको लुटकारी कानुनको विरुद्ध लडिरहेको छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यो सवाल देशको राजस्वसँग सम्बन्धित हो। देशको राजस्व कर्मचारी र प्रधानमन्त्री मन्त्रीहरू मिलेर लुटिरहेका छन्। कैयौँ व्यक्तिहरू अन्जान हुनुहुन्छ। यति त थाहा हुनुपर्छ कि सरकारले भनेको राजस्व उठिरहेको छैन। किन उठेको छैन भने त्यहाँ ठुलो भुवाङ छ, ठुलो भ्रष्टाचार छ। कानुन बनाएर 45% पुरस्कार, विचार गर्न भन्छु, 45% पुरस्कार। यदि कुनै अवैध सामान समात्यो भने समातेको 45% समात्ने मान्छेलाई पुरस्कार। सुनियामा सुन्नुभएछ? आधी पैसा समात्नेलाई, ती समात्ने मान्छेको भन्सारको कर्मचारी, पुलिस, सेना, जसले सरकारी तलब खान्छ, नेपाली जनताको रगत पसिनाबाट आएको पैसाबाट तलब खान्छ। के को लागि तलब खान्छ? भन्सारको छलीको सामान समात्न, राजस्वको छली नियन्त्रण गर्न तलब खान्छ, त्यही कामको लागि तलब खान्छ। तर त्यही काम गरे बापत 45% पुरस्कार लिन्छ। विचार गर्नुहोला, त्यो पुरस्कार हो कि लुट हो? हामी भन्छौँ त्यसको नाम देऊ। यदि खालि कर्मचारीको दोष हो भने त नाम दिइदिन्थ्यो, तर प्रधानमन्त्री कहाँ त्यसको पैसा जान्छ? त्यसको पैसा जाँदैन भने प्रधानमन्त्रीज्यू त्यो सूचना दिनुहोस् जनतालाई, भन्सारको पैसाबाट कति पर्सेन्ट कुन कसको नाउँमा तपाईँ पुरस्कार दिनुभयो? पुरस्कारको व्यक्तिहरूको नाम गोप्य राख्न मिल्छ? पुरस्कारको पैसा तपाईँको घरको बच्चाले कहीँ गयो, राम्रो काम गर्यो भने त्यसलाई पुरस्कृत गरिन्छ र दुनियाँका अगाडि ब्यानर टाँगेर भन्छ मेरो छोराले राम्रो काम गरेको छ। तर भन्सार यस्तो खेल भइरहेछ, राजस्वमा यस्तो खेल छ कि गोप्य राख्नुपर्छ, नाम भन्नु हुँदैन, अदालतमा पनि नाम भन्नु हुँदैन, कानुनमै बनाइदिएको छ कि त्यो मान्छेको गोप्य राख्नुपर्छ। हामी गएर सोध्यौँ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीजी यो गोप्य किन राख्नुहुन्छ? उहाँले भन्नुहुन्छ नाम भनिदियो भने उसको रिस्क हुन्छ, उसको जीवनको रिस्क हुन्छ। मैले सोधेँ, जहाँ समातेको हुन्छ त समाते त सबैले हेर्ने गरी समात्या हुन्छ। यदि यहाँ सुन समात्यो भने ट्याक्सी रोक्छ, ट्याक्सीमा सर्च गर्छ, रिमोटले त पक्कै गरे हुँदैन, रोबोटले त पक्कै गरे हुँदैन, मान्छेले नै गरे हुन्छ। त्यो मान्छेलाई त ट्याक्सीवालाले चिनेकै हुन्छ, दुनियाँले चिनेकै हुन्छ। त्यसको नाउँमा तपाईँ दिनुभयो पुरस्कार भने किन भनिदिनुहुन्न त दुनियाँलाई? समात्ने त खुलियामै हुन्छ, समात्ने मान्छेको नाम गोप्य राख्न त काहीँ पनि असुरक्षा देख्दिनँ मैले। झन् उसको पुरस्कार हुन्छ, उसको बुवा, उसको छोरा, उसको छिमेकीले पनि भन्छ फलानु पुलिसको अफसरले राम्रो काम गरेको छ, किनकि उसलाई त जसको सामान समातेको छ उसले त चिनेकै छ। तपाईँले हेरिराख्नुहुन्छ कुनै कुनै भिडियोमा एउटा बोर्डरबाट 10,000 5,000 को सामान लिइरहेको हुन्छ, पुलिसले लखेटी लखेटी खोसिरहेको हुन्छ। त भिडियोमा त देखिरहेकै छ कुन पुलिसले समातेको छ, त त्यही पुलिसलाई पुरस्कार दिनु हो भने त नाम भन्दा के फरक पर्छ? जनताले झुक्क्याउने र लुट्ने खेल बन्द गर्नुहोस् भनेका छौँ। र हामी हेर्छौँ भन्सारको पैसा, राजस्वको पैसा बाँडेर खाने, वैध कानुन बनाएर बाँडेर खाने 45% समान होइन, 2-4% त होला पुरस्कार, तर आधी पैसा यदि 1 क्विन्टल सुन समात्यो भने हिसाब गर्नुहोला, 1 क्विन्टल सुन समात्यो भने कति मूल्य भयो, त्यसको 45% कति आउँछ विचार गर्नुहोला। यदि यो लेभलको भ्रष्टाचार हुन्छ देशको, जो राजस्वको सरकारी खातामा जानुपर्ने हो, जनताको पैसा सरकारी खातामा जानुको सट्टा त्यसलाई कानुन बनाएर आधी व्यक्तिले लिइदिने, तलदेखि माथि बाँडेर खाने, गुपचुप बनाउने, सूचना पनि नदिने जो हरकत भइरहेको छ, जसले गर्दा देश बर्बाद भइरहेछ। जनताले ट्याक्स तिर्ने तर त्यो ट्याक्स राजको कोषमा नजाने, भ्रष्टहरूले लुटेर खाने प्रवृत्तिको विरोध जो आम सम्पर्क मञ्चले आन्दोलनको घोषणा गरेको छ, म आम सम्पर्क मञ्चलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा आम जनता पार्टीको तमाम साथीहरू, उपत्यका पनि न्यायप्रेमी सम्पूर्ण जनताले यसको साथ दिनुहोस्। यो कुनै बोर्डरसँग जोडिया होइन, नेपालको राजस्वसँग जोडिएको विषय हो, नेपालको भ्रष्टाचारसँग जोडिएको विषय हो, नेपालको सुशासनसँग जोडिएको विषय हो, नेपालमा जो मनमानी लुट चलिरहेको छ यसको रोक्नेसँग सम्बन्धित हो। त्यसैले म भन्न चाहन्छु यो समारोह मार्फत आम सम्पर्कको साथीहरू, आम सम्पर्क मञ्च जो अहिलेसम्म नेताको गुणगान गाने र भोज भतेर वनभोज गर्ने, भोज गर्ने, शुभकामना दिने र नेताको गुणगान गर्ने अहिलेसम्म चरित्र भनेको आम सम्पर्क मञ्च यसैको लागि बनाइन्थ्यो। तर पहिलोचोटि आम सम्पर्क मञ्चले देशको सुशासनको लागि, देशको समृद्धिको लागि र राजस्वमा भइरहेको लुटको विरोध जसरी खडा भएको छ, म उच्च सराहना गर्न चाहन्छु। र उहाँहरूले 20 गतेदेखि भन्सार विभाग घेराउ गर्दै हुनुहुन्छ। भन्सार विभागमा पहिलादेखि पनि उहाँले विभागको घेराउ गर्दै गएको थियो र अन्तमा एउटा मोटरसाइकल र र्याली निकालेर समापन गरिएको स्थिति थियो। फेरि त्यो कार्यक्रम अगाडि बढेको छ। म यो समारोह मार्फत तपाईँ तमाम हाम्रा साथीहरूलाई ती आन्दोलनलाई हाम्रो आन्दोलन ठानेर नेपालको समृद्धिको लडाइँ, नेपालको भ्रष्टाचार विरोधी लडाइँ, राजस्व लुटको विरुद्धको लडाइँ ठानेर तपाईँ हामी सबै यो लडाइँलाई एउटा निचोडमा पुर्याउन जरुरी छ, यो लडाइँलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी छ भनेर म विशेष आग्रह गर्न चाहन्छु। 20 गतेबाट हुने भन्सार विभागमा हुने सङ्घर्षमा तपाईहरुको ठूलो सहयोग हुनेछ भन्ने मैले विशेष अपिल गर्न चाहन्छु। आम सम्पर्क मञ्चले जो गरिरहेको साहसिक कामको मनोबल उठाउन जरुरी छ, उहाँहरूको हिम्मत बढाउन जरुरी छ, अनि मात्र हामी देशलाई एउटा नयाँ दिशा दिन सक्छौँ। जनतामा भइरहेको निराशालाई हामी विश्वासमा, उत्साहमा परिणत गर्न सक्छौँ। आज नेताप्रति जनताको विश्वास छैन, विश्वास टुटेको छ, मन गिरेको छ, त्यसलाई हामी बदल्न जरुरी छ र त्यो भनेको हामी कामबाट हो। लगातार हाम्रो पार्टी स्थापना कालदेखि भ्रष्टाचारको विरुद्ध लडिरहेको छ, लगातार वैदेशिक रोजगारीमा भइरहेको ठगीको विरुद्ध लडिरहेको छ, लगातार विभिन्न काण्डहरूका पीडितहरूको पक्षमा लडिरहेको छ, लगातार हामी समान शिक्षाको लागि लडिरहेका छौँ, मदरसा बोर्डलाई मान्यता, मदरसाहरूलाई मान्यता दिन हामी लडिरहेका छौँ, ब्याङ्क पीडितहरूको पक्षमा हामी लडिरहेका छौँ, लघु वित्त पीडितहरूको पक्षमा हामी लडिरहेका छौँ, मिटर ब्याजी पीडितहरूको पक्षमा हामी लडिरहेका छौँ, तमाम किसानहरूको पक्षमा हामी लडिरहेका छौँ, मजदुरहरूको हकहितको लागि हामी लडिरहेका छौँ। तपाईहरुलाई सुनाउनुपर्छ, नेपालमा रोजगारी नपाएर नेपालका मान्छे युवाहरू विदेश गइरहेछन् र नेपालको उद्योग धन्दामा विदेशीहरू खुलेआम काम गरिरहेको विरुद्ध हामी लगातार लडिरहेका छौँ। यी तमाम तमाम लडाइँहरू जो हामी लड्दै आएका छौँ, नेपाली जनताको मनोबल उठाउन लडिरहेका छौँ। भन्सारको विरुद्धको लडाइँ पनि यसको एउटा अङ्ग हो र हामी चाहन्छौँ नेपाली जनताको हिम्मत टुट्नु हुँदैन। आज शासकहरू, नेताहरू ठुलो छाती चौडा गरेर हिँड्ने र जनता लाचार भएर हिँड्ने, भ्रष्टाचारीहरू गर्जेर हिँड्ने र राम्रा इमान्दार श्रमजीवीहरू कमजोर भएर बस्ने जो स्थिति छ, यसको अन्त हामी चाहन्छौँ।